त्याग तपस्या गरेका थिए नि। हो, रास्वपाको सुरुवात हो। रास्वपाको नेतृत्वले जनताका कुरा सुन्नुपर्छ, रास्वपाका अन्य तल्लो लेभलका नेताहरूका कुरा सुन्नुपर्छ। अब नेताले कम बोल्ने, नेताले कम गर्ने, जनताका कुरा बढी बोलेर सहनशील हुनुपर्छ भन्ने यो सन्देश हो।
भनेको यसमा नेकपा एमाले, माओवादी केन्द्र र कङ्ग्रेस लगायतका नेतृत्वहरू या समर्थकहरू आएर पनि यहाँ तपाईँहरूको यो खुल्ला आँगनमा बस्न सक्छ, प्रश्न गर्न सक्छ।
जो कोही काङ्ग्रेस एमाले मात्र होइन, स्वतन्त्र यो देशका नागरिकहरूले अब रास्वपाका नेताहरूले मजाले डायरी समात्ने अगाडि चेयरमा बस्ने, जनताका कुराहरू एकदम सुन्ने के जे भन्दा पनि हाम्रो पार्टी सभापति हजुरलाई थाहा नि, पार्टी सभापतिलाई जसले बढी विरुद्धमा बोल्छ नि त्यही मान्छेसँग गएर पार्टी सभापतिले चितवनमा क्षमा मागेको हजुरलाई थाहा नि। जसले पार्टी सभापति भाषण गर्दै गर्दा एकजना केही अराजक समूहले के खया हानेको थियो नि, बेलुका गएर रवि लामिछानेले खया हान्नेलाई फुलको माला दिएको, फुलको एउटा थुङ्गा दिएको थाहा छ नि। त्यस कारणले गर्दा जो चितवनमा 79 सालमा चुनाव हुँदै गर्दा त्यतिखेर हाम्रो पार्टी सभापतिको गाडी समेत चितवनमा विपक्षीहरू काङ्ग्रेस एमाले तोडफोड गरेका थिए नि।
तोडफोड
यदि रवि लामिछानेमा प्रतिशोध भएको भए, रवि लामिछानेमा प्रतिशोध भएको त उसले जे पनि गर्न सक्थ्यो नि, क्षमा दिए नि त। हो, रास्वपाका नेताहरूले अब जति जति जनताका कुरा सुन्न सकिन्छ, जति जति जनताप्रति समर्पित हुन्छ त्यति नै रास्वपा एक नम्बर बन्छ भन्ने कुराहरू म यो तपाईँ हामीलाई स्पष्ट थाहा छ।
भएको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको लागि यो खुल्ला अभियान राखियो।
पार्नु पर्यो नि त। अन्त रास्वपाले गर्ने के? हिजो काङ्ग्रेस एमाले माओवादी सुरुवात हुँदाखेरि घर परिवार त्यागे, बन्दुक गोली खाए, परिवार त्यागे। अब रास्वपाले के गर्ने? साँच्चीकै लोकतन्त्र के हो भन्ने कुरा प्रमाणित गर्नु पर्यो नि त। साँच्चीकै निष्ठा के हो भन्ने कुरा प्रमाणित गर्नु पर्यो नि। साँच्चीकै इमान्दार के हो भन्ने प्रमाणित गर्नु पर्यो नि। रास्वपामा तपाईँलाई लाग्न सक्छ होला यत्रो भवन, यत्रा यी संरचना भने कसैको सम्पत्ति दिएको होइन। यो देशका 80 लाख युवा, यो देशका 3 करोड जनताले, विदेशमा बसेका जनताले एक एकवटा अठनी रुपियाँ दिएर र यो संरचना बनिएको छ कि। तपाईँलाई यसमा तपाईँलाई लाग्छ होला नि, होइन र? त्यस कारण यो भनेको सिङ्गो यो देशको एउटा समृद्धिको मार्ग तयार गर्ने, यो देशका जनताले निर्माण गरेर जनताले बचाएको पार्टी।
अब के हुन्छ, 84मा तपाईँहरूले जति हस्ताक्षर सङ्कलन गर्नुभएको छ त्यति नै मत ठ्याक्कै परिणत भएर आउँछ या के हुन्छ ठ्याक्कै?
सुन्नु, मैले भनिसकेँ नि, 3टा प्रदेशमा 80% भन्दा बढी पार्टीको स्रोत र जनशक्ति भयो। मैले अघि भने नि, हाम्रो नेता यहाँबाट जाँदाखेरि गोरा भएर चिप लिएर जान्छन्, तर हाम्रो कर्णालीबाट आउँदाखेरि काला भएर आउनुपर्छ, हाम्रो मधेसबाट आउँदा डढेर काला भएर आउनुपर्छ, सुदूरपश्चिमबाट काला भएर आउनुपर्छ। आउन त्यतिसम्मको पार्टीको नेताले त्याग तपस्या र जनताप्रति समर्पित भयो भने म बढी त भन्न सक्दिनँ। अहिले त 30-40 लाख मात्रै गरिरहेको छन् नि त। भोलि यस्तै गयो भने चाहिँ यो देशमा एक नम्बर पार्टी मात्र होइन, बहुमत आउन सक्छ भन्ने कुरा प्रमाण।
एक सिट आउँदैन, एक सिट आउँदैन। ती टिका टिप्पणी सुनिरहनु भएको छ तपाईँ।
ती खटाहरू ती भित्र जलिया छ हेर्नु होइन, बाहिर भन्दा के फरक, यिनी त खटा जे पनि भन्न सक्छन् त होइन र। आज तपाईँ थाहा छ नि, हस्ताक्षर कार्यक्रम गर्दाखेरि कस्तो आइरहेको छ जनताहरूले।
छटपट्टि भयो, रास्वपामा छटपट्टि भयो, एक सिट पनि आउँदैन, यो रोइलो हो भनिरहेको छ नि त।
नै रास्वपा छटपट्टि होइन क्या, रास्वपा मार्फत यिनले 36 वर्ष लुटेको लुटेराहरूको सब थोक बन्द हुने यिनले प्रष्ट थाहा पाइसके।
त्यो दोकान बन्द गर्छ त्यसो भए रास्वपाले।
हो, हिजो रवि लामिछानेलाई जेल हाल्यो भने रास्वपा अगाडि बढ्दैन भन्ने सोच गरेका थिए। आज रवि लामिछाने मार्फत रास्वपाले झन् यो देशलाई निकास दिन सक्छ। रास्वपाले यिनीहरूको जीवन, आउँदो जीवन, बाँकी जीवन जेल जीवनमा बिताउँछ भन्ने कुरा प्रमाण भइसक्यो।
विदेशबाट जति हस्ताक्षर सङ्कलन भएको छ त्यो सबै उहाँहरू चाहिँ आउनु होला। 84मा छुट्टी सञ्चित गरेर तपाईँहरूले आऊ भन्नुभएको छ, उहाँहरू सम्भव होला आउनु?
हामी आऊ मात्रै भन्दैनौँ कि विदेशमा बसेका, कतार दुबई बसेका नेपाली आमाका सन्तानहरू रास्वपाको जडा हो कि जडा, रुखको जडा जस्तै रास्वपाको जडा हो, उनलाई आऊ भन्नु पर्दैन। मैले स्पष्ट भन्छु, हस्ताक्षरमा जो बढी सङ्घर्ष छ नि समर्पित रास्वपाको नेतृत्व मभन्दा पनि, मभन्दा अब नेताको कुरा म साधारण सदस्य हो नि, मभन्दा पनि बढी जो रास्वपाको नेतृत्व छैन नि, रास्वपाको सदस्य छैन नि, ती मान्छे जनताले यो हस्ताक्षरमा बढी लगानी लगाएछन् कि समर्पित भएको नि। भन्नुको अर्थ रास्वपाप्रति कति जनता लाघव गरिराखेका छन्, जनता कति समर्पित आउनुपर्छ नि।
दुबई, कतार, मलेसियाबाट आउँछन् सबै।
मलेसियाबाट आउँछन्, भारतबाट आउँछन्, 20 लाख आयो भयो कि 10 लाख आयो भयो, हाम्रो मिनिमम 40-50 लाख मत आउँछ।
विदेशमा रहेकाहरू सबै रास्वपाका पक्षधर मात्र हुन् कि अरू दलसँग पनि छन्?
100% 5% काङ्ग्रेस एमाले भोट हाल्ने पनि आउँछन्, आएपछि 95% रास्वपालाई मत हाल्ने आउँछन् कि। तर काङ्ग्रेसकै नाममा नै, काङ्ग्रेसकै नाममा शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि, केपीलाई प्रधानमन्त्री बनाउनलाई, प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई एकजना मान्छे पनि पैसा खर्च गरेर आउँदै आउँदैन।
95% विदेशमा बसेका नेपालीहरू रास्वपाको,
ल, त्यो स्पष्ट हो, त्यो स्पष्ट हो कि।
ए तपाईँको यो खुलासा ठोकुवा हो।
रविजीलाई प्रधानमन्त्री बनाउन चाहिँ आउँछन्।
त्यो त तपाईँले भन्नु, तपाईँले नभन्दा के भने मैले के भन्दा सबै थाहा प्रमाण भइसकेको नि होइन र।
विदेशका अहिलेका युवाहरूले रास्वपाप्रति, रवि लामिछानेप्रति कति किसिमको एउटा सुन्नु नि, 4वटा अदालतमा धरौटी तिरेको मान्छे, 2टा अदालतबाट जेल चलान भएको मान्छे आज 80-80 के अरे 50-60 लाख पुग्ने आलो छ अब हस्ताक्षर। त्यो पनि कसले? यो देशका पूर्व न्यायाधीश, यो देशका पूर्व प्रधानमन्त्री, यो देशका बौद्धिक वर्गहरू, यो देशका सचेत नागरिकहरूले हस्ताक्षर गर्नु भनेको सामान्य कुरा हो, आफ्नो नैतिक सपोर्ट गर्नु भनेको सामान्य कुरा हो। यसबाट प्रमाणित भयो हाम्रो पार्टी सभापतिलाई भ्रष्ट सरकार केपीले गर्दा झन् दिक्वान बन्न सक्ने अवसर दियो। पार्टी सभापति भन्नुभयो नि, म जेलमा गएको छु, मलाई हिरासतमा राखेको छ, मलाई कालकोठरीमा राखेको छ। यो समयमा पार्टीका हरेक नेताले धेरै धेरै काम गरेर यसको उपलब्धि गर्नुहोला। यदि उपलब्धि गर्न सक्नु भएन भने, यदि पार्टीलाई ठाउँ ठाउँमा पुर्याउन सक्नु भएन भने पार्टी नबिगाड्नु होला। हिजो काङ्ग्रेस एमाले माओवादीमा चोरेका, फटा गरेका, जनता लुटेका मान्छे आज बहुमतले आउँछ कि भनेर भोलि मन्त्री बन्छु, सांसद बन्छु भने पार्टीमा आउँछ भने तिनलाई निषेध गर्नु होला भनेर पार्टी सभापतिले निर्देशन दिइसक्नु भएको छ। यो गर्नु नै पर्छ।
हस्,
ल धन्यवाद है।
चाहिँ गर्न सक्ने, फेरि त्यो दिन मात्रै गर्ने, अरू दिन नगर्ने भने होइन, अरू दिन पनि गर्ने, तर त्यो दिन चाहिँ थप तालिका समय लिइराख्नु नपर्ने गरी हामीले चाहिँ यो एउटा गरेका छौँ।
फिक्स विशेष
र यसले चाहिँ विशेष गरी चाहिँ उपत्यका बाहिरबाट विदेशबाट आउने सदस्य शुभचिन्तकहरूलाई चाहिँ म रास्वपाको कार्यालय गएर भेट्नलाई चाहिँ कतिखेर के गर्ने होला भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ हरेक शुक्रबार 4 देखि 6 बजेसम्म चाहिँ आउने, भेटघाट गर्ने, मिडियासँग संवाद गर्ने, मिडियाका साथीहरूले पनि सोध्ने। अब आज हेर्नुभयो भने चाहिँ विभिन्न जिल्लाबाट आउनुभएका साथीहरू हुनुहुन्छ होइन, विभिन्न पेसाबाट विभिन्न विषयमा विज्ञता भएका साथीहरू हुनुहुन्छ। र यो चाहिँ खुल्ला आँगनमा हामीले चाहिँ आधी घन्टा जति चाहिँ यो विभिन्न विषयहरूमा भएका अन्वेषणका कुराहरू, अनुसन्धानका कुराहरू अथवा चाहिँ उठेका मुद्दाका कुराहरू, यो सबै विषयहरूमा ब्रिफिङ पनि गर्ने होइन, त्यसलाई चाहिँ समयहरू तोकेर त्यो ब्रिफिङ पनि गर्ने, ताकि त्यसले के गर्छ भने चाहिँ मिडियालाई ब्रिफिङ गर्ने, आम चाहिँ यो उपस्थित चाहिँ व्यक्तिहरूलाई ब्रिफिङ गर्ने होइन, उपस्थित जन समुदायलाई ब्रिफिङ गर्ने।
यो मिडियालाई
किनभने यो कति पख चाहिँ के छ भने मैले चाहिँ अस्ति रूपन्देही जाँदाखेरि रूपन्देहीमा हाम्रो सभापतिलाई चाहिँ अहिले त्यहाँ पूर्वपक्षको लागि थुनामा राखिराखेको छ होइन। यो सन्दर्भमा रूपन्देहीकै सहकारी पीडित चाहिँ भनिएका व्यक्तिहरूलाई चाहिँ हामीले सोधपुछ गऱ्यौँ।
ए
तपाईँलाई थाहा छ कि रवि लामिछानेलाई चाहिँ जाहेरीवाला बाहेकका तपाईँलाई थाहा छ पीडितहरूलाई हामीले सोध्यौँ, तपाईँलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ होइन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो।
भनेको जाहेरीवाला कि त्योभन्दा बाहिरका?
अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ। त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो होइन। रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो
कहाँ राज्य व्यवस्थावाला सुनाउनु भयो क्या?
होइन। मैले चाहिँ यो चाहिँ जुन अदालत प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ।
त्यो अदालतका? ए अदालत
तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन होइन, मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। र यस्ता फ्याक्टहरूलाई पनि यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ। यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ चाहिँ प्रस्तुति पनि गर्छौँ होइन। हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला। हामी कसरी जाँदैछौँ, कसरी यो खुल्ला आँगनको अवधारणा भनेको के भने हामीले पार्टीका धेरै चिजहरूलाई खुल्ला गरेर लान सक्छौँ, सार्वजनिक गरेर लान सक्छौँ र आम नागरिकलाई पार्टीले गर्न खोजेको एउटा अभ्यास के हो, प्रयास के हो र कसरी चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने चिज खुल्ला रूपले हामी बताउन चाहन्छौँ। यही एउटा खुल्ला आँगनको अवधारणा हो। र यो सँगसँगै चाहिँ मैले अघि भने यो भेटघाट गर्ने, समय लिन नपर्ने, यहाँ आउँदाखेरि भेटघाट गर्न पाइने यो चिजलाई पनि हामी खुल्ला गर्छौँ। म मिडियाको साथीहरूलाई चाहिँ आज खुल्ला आँगनमा भेटघाटको लागि आउनुभएका हाम्रो चाहिँ साथीहरूसँग पनि एकचोटि संवाद गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र म चाहिँ यो भेटघाटमा संलग्न हुन चाहन्छु।
संलग्न हुनुहोस्। तर खुल्ला दरबार भन्ने सुनिन्थ्यो होइन, तपाईँहरूले चाहिँ खुल्ला आँगन
खुल्ला मञ्च भन्ने छँदैछ होइन, लोकतन्त्रका आवाजहरू त्यहाँ हामीले गुन्जाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ 2079 भदौ 11 जस्तो लाग्छ मलाई, त्यहाँ हामीले चाहिँ खुल्ला मञ्चमा एउटा सभा गरेका थियौँ। त्यसबाट उद्घोष भएको थियो कि हामीले चाहिँ देश विदेशमा पढे लेखेका चाहिँ युवाहरू अथवा चाहिँ त्यहाँ चाहिँ भएका नेपालीहरू जो स्वदेशमा आएर देश बनाउन चाहनुहुन्छ उहाँहरूलाई आह्वान गरेका थियौँ, स्वदेश फर्कनुहोस्, हामी सबैजना मिलेर देश बनाउँ भनेर त्यहाँ खुल्ला मञ्चबाट आह्वान गरेका थियौँ। त्यो आह्वान चाहिँ देशव्यापी रूपमा हामीले लगिराखेका छौँ र अहिले चाहिँ पार्टीले एउटा चाहिँ घोषणा नै गरेर चाहिँ खुल्ला आँगनको अवधारणामा हामीले चाहिँ यसरी अगाडि बढाएका छौँ। यसले चाहिँ अवश्य पनि
यो बसेर बसेर त्यही रूपन्देहीबाटै चाहिँ नि रणनीति तय गर्नुभयो कि यो पहिल्यैदेखि थियो त?
संवाद हुन्छ कि
यो चाहिँ रणनीतिक रूपमा भन्दा पनि यो चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ। यसलाई चाहिँ किन यो भेटघाटलाई अलिकति चाहिँ खुल्ला गर्ने र थोरै समय व्यवस्थापन गर्ने, हरेक शुक्रबार 4 देखि 6 भनेपछि त कसैलाई सोधिराख्नु परेन होइन। त्यो दिन तपाईँको चाहिँ विशेष परिस्थिति कारणले गर्दाखेरि चाहिँ ठुलो चाडपर्व पर्यो होइन, जस्तै दसैँको चाहिँ मूल मूल पर्वहरू पऱ्यो भने हामी त्यो शुक्रबार गर्दैनौँ होइन, तिहारको मूल पर्वहरू पऱ्यो भने। तर सामान्य चाहिँ तपाईँको चाहिँ गाई जात्रा अथवा चाहिँ भोटे जात्रा यस्ता चिजहरूमा हामी गर्छौँ। सामान्य पर्वहरूमा जुन चिज जुन दिन हामी आफ्नो घरमै चाहिँ पर्वलाई धुमधामका साथ मनाउँदैनौँ त्यस्तो दिनहरू पनि यो चाहिँ शुक्रबार चलाउने गरी चाहिँ त्यो पर्व पनि यहीँ मनाउन सकिन्छ भने, जस्तै तिज पऱ्यो भने तिजलाई यही खुल्ला चाहिँ आँगनमा मनाउन सकिने गरी यसलाई चाहिँ हामी खुल्ला गर्ने गरी लिएर आउँछौँ। यो नियमित जान्छ।
जसरी महामन्त्री मैले एउटा यहाँ रोकेँ होइन, अब तपाईँलाई सभापतिज्यूले चाहिँ त्यहाँ एउटा भन्नुभएको थियो म भित्र बसिरहन्छु, तपाईँहरू बाहिर लडिरहनुहोस् भनेर।
कुनै पनि अभियान, कुनै पनि यो
त्यो आउने बित्तिकै तपाईँहरूले एउटा यो कार्यक्रम खुल्ला आँगन घोषणा गर्नुभएको छ, त्यो लडिरहने रणनीतिको पहिलो कदम हो यो खुल्ला आँगन।
अब यसको साङ्केतिक कुराहरू हुन सक्छ। साङ्केतिक कुरा के हो भने हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा नै भन्छु म, मैले अघि भर्खर तथ्य एउटामा टेकेर मैले भनि नै सकेँ चाहिँ झुटा मुद्दा होइन।
तपाईँले त भन्नै पर्यो नि, त्यही पनि पार्टी महामन्त्री
यो त तपाईँले चाहिँ मुद्दाको ब्रिफिङ हेर्नुभयो, चाहिँ तपाईँको त्यो निवेदनमा हेर्नुभयो भने यही कुरा छ होइन। चाहिँ सभापतिमाथि जुन हिसाबको प्रतिशोध साधेर मुद्दा लगाएर अदालतको आडमा अहिले चाहिँ थुन्ने काम भएको छ, त्यो थुन्ने काम भनेको बन्द गरिएको, आवाजलाई बन्द गरिएको, परिवर्तनको आवाजलाई बन्द गरिएको। साङ्केतिक रूपमा भन्ने हो भने हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। साङ्केतिक रूपमा यो महत्त्वपूर्ण छ।
अब जसरी त्यो त्यहाँ एउटा बुदामा लेखिएको रहेछ यसलाई मिनी सभा जस्तो बनाउने भनेर, उता सदन अवरोध गरिरहने अनि सभा चाहिँ यहाँ ल्याएर चलाएर हुन्छ भन्ने एउटा अर्को गम्भीर प्रश्न उठ्छ नि,
हो होइन, यो संसदमा अहिले जुन भिजिट भिसा काण्डमा चाहिँ तपाईँको चाहिँ 9 अरब रुपियाँ घोटाला भएको, 10 महिनाको अवधिमा 9 अरब रुपियाँ चाहिँ भिजिट भिसा चाहिँ लिएर विदेश जाने नेपालीहरूसँग असुल गरिएको भन्ने छ। त्यो हामीले सदनमा त्यसको विरोध गरेका छौँ। त्यसको छानबिन नभएसम्म, छानबिनलाई चाहिँ स्वतन्त्र नराखेसम्म चाहिँ त्यो सभा चल्न हुँदैन भनेर हामीले विरोध गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको सदनको प्रक्रियाको कुरा भए।
त्यही भएर यहाँ सभा चलाउनु।
मैले अघि पनि भने सदनको पनि सीमित समयहरू हुन्छ हामीलाई उपलब्ध गराउने, त्यस्ता सीमित समयहरूमा हामीले व्यक्त गर्न नसकेका धेरै आवाजहरूलाई हामी खुल्ला आँगनबाट व्यक्त गर्छौँ। त्यहाँ सबै कुरा सदनमा कहिलेकाहीँ भन्न भ्याइँदैन, समय अभावहरू हुन्छ, पालो आउँदैन, किनभने त्यहाँ सबै दलको नेताहरूको पालो कुर्नुपर्ने हुन्छ होइन। त्यस्ता आवाजहरूलाई हामी यहाँ चाहिँ समय दिन्छौँ र त्यस्ता आवाजहरूको लागि सदनको चाहिँ सदस्य नै हुनु पर्दैन, सांसद नै हुनु पर्दैन, त्यस्तो आवाजहरू बुलन्द गरेका होइन। हामीले चाहिँ नवराज हाम्रो चाहिँ कर्णालीबाट चाहिँ
नवराज विक
नवराज विक
नवराज विक चाहिँ हिँडेर होइन, होइन
ए होइन, त्यो त अर्कै भयो। केसी।
नवराज केसी, नवराजजी भनौँ न, नवराजजी जो हिँडेर आउनुभयो र आफ्नो चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउन पाउनु भएन, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ यहाँ आवाज चाहिँ सुनाउनको लागि चाहिँ यो आँगन प्रयोग गर्न सकिन्छ। यसरी हामी लिएर जान्छौँ।
यो कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सुरुवात गर्न चाहिँ नि सजिलो हुन्छ, निरन्तरता दिन कठिन हुन्छ। यसले निरन्तरता पाउँछ?
यो यस्तो छ, यो धेरै लगानी पनि चाहिँदैन, खर्च पनि चाहिँदैन, धेरै समय पनि चाहिँदैन।
समयको लगानी चाहिन्छ।
यो समय पनि के छ भने हरेक शुक्रबार हामी त हरेक दिन खटिराखेका छौँ। हरेक शुक्रबार 2देखि 4देखि 6 बजीसम्म 2 घन्टाको समय हो। हामी यो समय निकाल्छौँ, व्यवस्थापन गर्छौँ। यो चाहिँ खुल्ला आँगन कार्यक्रम निरन्तर हुन्छ, यसमा तपाईँहरू कसैले शङ्का गर्नु पर्दैन। हस्, thank you so much.
जय घन्टी। लागि जुन सोच राखेर अगाडि बढ्नु भएको छ त्यो सन्दर्भमा म यो खुल्ला मञ्चको चाहिँ आजको पहिलो सत्र भएको कारणले गर्दाखेरि थोरै औपचारिक जस्तो पनि यहाँ भइराखेको छ। म सुरुमा सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्रहरूलाई म स्वागत गरिदिनको लागि पार्टी कोषाध्यक्ष श्री लिमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यज्यूहरू, पार्टी नेतागणहरू, शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरू, खास गरेर यो कार्यक्रम हामीले साप्ताहिक एउटा कार्यक्रम गर्नुपर्छ जुन चाहिँ एउटा अनौपचारिक रूपमा चाहिँ पार्टीका सदस्य बाहेकका हाम्रा शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ एउटा अनौपचारिक भेटघाट कार्यक्रम गर्नुपर्छ। किनभने हामीले यस्तो कार्यक्रम गर्ने त्यस्तो अवसरहरू प्राप्त गरिरहेका छैनौँ। हामी एकदम यो पार्टी निर्माण गर्ने क्रममा छौँ। हामी सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि माथि केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रशिक्षणमा लागिरहेछौँ। यस्तो अवसर हामीलाई जुटिरहेको थिएन र हरेक हप्ता शुक्रबार शुक्रबार यस किसिमको कार्यक्रम गरौँ। यहाँहरूको पनि राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी बनोस्, यहाँहरूका सल्लाह सुझावहरू पनि लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यो पहिलो हप्ता हो। यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्दै कार्यवाहक सभापतिज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। अब यो खुल्ला आँगनको पहिलो अङ्कलाई सुरुवात गरिदिनको लागि म कार्यवाहक सभापतिज्यूलाई एकचोटि घन्टी बजाउन म अनुरोध गर्न चाहन्छु। माथि नै उक्लिनुपर्छ होला।
दर्शकबिन, यो दृश्यमा तपाईँले हेर्न सक्नुहुन्छ बेला रास्वपा केन्द्रीय
नेगेटिभ कुराहरू छ कि भन्ने कुरा मैले बुझेर एउटा हस्ताक्षर अभियान गर्दैमा पार्टी प्रवेशमा र रास्वपाले आश गरिहाल्नुपर्छ भन्ने कुरा पनि होइन। त्यो विगतले र समयसँग जाने कुराहरू हो। एक त फेरि म नेपालको अग्लो व्यक्ति, मैले कुनै पार्टी प्रवेश गरेर राजनीति गर्नुपर्छ भन्ने लाग्दैन। मैले सबै पार्टीहरूलाई, सबै साथीहरूलाई एउटा सजग र सचेत गराएर मैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
रास्वपाले भिन्न भिन्न व्यक्तिहरूलाई प्रवेश गराइरहेका छन्। सम्भवतः यो 84को लागि एउटा निकै राम्रो ट्विस्ट पनि छ। तपाईँले चाहिँ रास्वपासँग बार्गेनिङ गरेर अलिक ढिलो इन्ट्री हो कि तपाईँको?
होइन, यो म त्यो हिसाबले अगाडि बढ्न चाहन्न। बार्गेनिङका कुराहरू हुँदै गर्दा ममा त्यो पनि हुँदैन। मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रास्वपा मात्रै नभएर आउँदा पुस्ताहरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रास्वपा मात्रै होइन। त्यसो भन्दै गर्दा रास्वपालाई सहयोग गर्नु हुँदैन भन्ने कुरा पनि होइन। अहिलेको नयाँ जेनेरेसनमा रास्वपाले एउटा चाहिँ नयाँ एउटा सिर्जना छरेको छ, त्यसलाई समेटेर आम युवाले समर्थन गर्नुपर्छ भन्ने लाग्छ।
सम्भवतः धेरै जनताहरूले अहिलेसम्म तपाईँलाई देख्नु भएको थिएन होला, आज पहिलोचोटि देखिरहेको छ होला। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब तपाईँहरू जस्ता व्यक्तिले तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ राजनीतिक दललाई अझ माथि लैजान, राजनीतिबाटै देश परिवर्तन हुन्छ भनेर चाहिँ कहिले सङ्घर्ष थाल्नुहुन्छ कि तपाईँ आफ्नो एउटा इतिहास मात्रै लेख्नुहुन्छ, दोस्रो इतिहास लेख्ने तयारी छ कि छैन?
होइन, अब हामी जस्तो व्यक्तिले हामी जस्तो व्यक्तिलाई पनि राजनीतिक दलले बुझ्नुपर्छ भन्ने मेरो एउटा कुरा हो। हामी जस्तो व्यक्ति, जस्तो होचा पनि छौँ, अग्ला पनि म छु। होचा व्यक्तिको पीडा के छ, अग्ला व्यक्तिको समस्या के छ भन्ने कुरा राज्यले पहिलो विषयमा त्यो ध्यान आकर्षण गर्नुपर्छ। त्यसपछि हाम्रो बाँच र बचाउ भन्ने कुरा अभियान नै छ, त्यसलाई पहिलो प्राथमिकता हो। अब हामी पहिले चाहिँ नि हामी नेपालको अग्लो व्यक्ति म हुँदै गर्दा मेरा विभिन्न समस्याहरू कुनै पार्टीले पार्टीको लागि मलाई युज गर्ने होइन, समस्यालाई पनि समाधान गर्नेतिर जानुपर्छ। नेपालका अग्ला व्यक्ति, होचा व्यक्ति र विभिन्न समस्या भएका व्यक्तिहरूलाई समेटेर लानुपर्छ, त्यसको एउटा नीति व्यवस्थापन गर्नुपर्छ भन्ने कुराले पनि जरुरी छ।
राज्यले अहिलेसम्म कदर गरेको छैन भन्ने तपाईँको गुनासो?
कदर गरेको छैन भन्ने कुरामा पक्कै पनि भन्न सकिन्छ, राज्यको तर्फबाट कदर छैन नै भन्छ।
नेपालको होचो व्यक्ति भनेर त धेरै मिडियामाहरू पनि आइरहेका थिए, तपाईँ मिडियाबाट टाढा हुनुभयो कि अथवा तपाईँलाई मिडियाले देखेन कि क्यामेरामा कैद किन हुनु भएन यसभन्दा अगाडि?
होइन, यस्तो छ, मिडियामा आउनलाई मैले एउटा नयाँ कुनै सिर्जना, नयाँ कुनै कार्य गर्नुपर्ने हुन्छ। त्यो कार्यमा म अहिलेसम्म छैन। म एउटा स्थानीय लेभलमा सामाजिक कार्य चाहिँ एउटा ढाँचा तयार गरेर म अवस्था छु। अब होचा व्यक्तिहरू हाम्रै नेपालमा हुन त विश्वमा नाम चिनाउनु हो। कोही समयमा म पनि विश्वको चाहिँ फर्स्ट हुँदै सेकेन्ड, अहिले थर्डमा छु। र अब यिनी कुराहरूलाई राज्यले प्राथमिकतामा राख्नुपर्छ र राज्यप्रति र पार्टीप्रति हामीले पनि त्यस्ता कुराहरूमा राजनीतिक दललाई निष्पक्ष तरिकाले समय सान्दर्भिक हामीले पनि विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँ जस्तो व्यक्तिले अन्तिम मेरो प्रश्न, रास्वपामा मिसन 84मा अर्थात् हामीले सदनमा संसद भवनभित्र चाहिँ तपाईँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब मैले यो विषयमा अहिले सोच्न सक्दिनँ।
बोल्नु हस्, धन्यवाद। किन आउनु?
मेरो उद्देश्य भन्दा पनि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो। केन्द्रीय सदस्य भइसकेपछि आफ्नो केही जिम्मेवारी पनि हुन्छ। त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि र यो खुल्ला आँगन भन्ने अभियान अथवा यो कार्यक्रम चाहिँ किन आयोजना गरियो भनेर विशेष गरी चाहिँ मिडिया र यहाँ आउनुभएका, उपस्थिति जनाउनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका व्यक्तिका पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूलाई चाहिँ प्रश्न पार्नको लागि चाहिँ यहाँ आज उपस्थित भएको।
जस्तो तपाईँहरूले खुल्ला आँगन भनेर नामकरण त गर्नुभयो, सिंहदरबारभित्र नसुनेका कुराहरू रास्वपाको केन्द्रीय कार्यालयको आँगनमा सुनेका ती समस्याहरूले कतिको सार्थकता पाउँछन्?
तपाईँको प्रश्न एकदमै जायज पनि हो। सार्थकता पाउनुको लागि पहिले प्रश्न के हो र त्यसको प्रश्नको समाधान के हो भन्ने कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ। प्रश्न नै थाहा नपाइकन, उहाँहरूको जिज्ञासा नै थाहा नपाइकन, उहाँहरूको जिज्ञासा नै नबुझिकन हामीले सिंहदरबारमा बस्दै गर्दा हामीले समाधान गर्न सकेनौँ। अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि पनि हामी समाधान गर्न सक्दैनौँ होला भनेर त्यो प्यारामिटर सेट गर्यो भने हामी कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। त्यो भएको भएर सिंहदरबारमा समाधान हुन नसक्ने समस्याहरू राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नै हुँदैन या समाधान नै हुन सक्दैन भन्ने खालको न्यारेटिभ सेटअप गर्नु अलिकति गलत पनि हुनसक्छ, अलिकति चाँडो पनि हुनसक्छ।
समस्याको समाधान गर्ने निकायमा तपाईँहरू हुनु हुँदैन, सुनेर मात्रै ती कुण्ठित हुन्छन् रास्वपा भित्रै भन्ने पनि छ क्या।
यो सुनेर मात्रै कुण्ठित हुन्छन् पनि होला, तर कुण्ठित त्यो भित्रको कुण्ठाहरू व्यक्त गराउनको लागि पनि त कुनै न कुनै माध्यमहरू हुनु पऱ्यो नि, कुनै न कुनै सुन्ने कानहरू त हुनु पऱ्यो नि, कुनै न कुनै आँगनहरू हुनु पऱ्यो नि। त्यो आँगनलाई खुला बनाउनको लागि चाहिँ यो खुल्ला आँगन भन्ने कार्यक्रम चाहिँ सञ्चालन।
अब यो कार्यक्रमले चुनावको पूर्व तयारी भन्ने बुझ्न सकिन्छ अनि?
त्यो बुझ्नुभयो भने पनि राम्रो भयो, नबुझ्दा पनि के भयो भनेपछि चुनावलाई मात्रै केन्द्रित गरेर हामीले कार्यक्रम राख्ने पनि होइन, किनभने योभन्दा हामीले लगभग 1-2 वर्ष अगाडि पनि घर दैलो अभियान जस्ता कार्यक्रमहरू गऱ्यौँ। यस्ता खालका अभियानहरू जहिले पनि चुनाव केन्द्रित मात्रै रहेनन् र तपाईँहरूले चुनाव केन्द्रित हो भन्दै गर्दाखेरि त्यो बोनसमा आएको जस्तो पनि हुन्छ, ठिकै छ, बुझ्दा पनि फरक परेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्ने अथवा सोच्ने कुनै पनि आयोजनाहरू अथवा कुनै पनि कार्यक्रमहरू अथवा कुनै पनि अभियानहरू चाहिँ चुनाव केन्द्रित मात्रै हुन्छन् भन्दाखेरि अलिकति अनफेयर चाहिँ हुनसक्छ।
हस्ताक्षर अभियानले हौसिनु भयो, कारागारभित्र सभापति रवि लामिछानेले यो नेतृत्व गरिरहनु भएको छ, यो हो रवि लामिछानेकै नेतृत्वमा फेरि खुल्ला आँगन कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरू।
यो नेतृत्व यस्तो हुन्छ, हामीलाई जहिले पनि आउने प्रश्नहरूमा चाहिँ यो कसले नेतृत्व गरिरहेको छ भन्ने भन्दा पनि यो अभियानले दिने सार्थकता चाहिँ के हो भन्ने प्रश्न चाहिँ अझ बढी महत्त्वपूर्ण हो। यो आफैमा त नराम्रो कार्यक्रम त पक्कै पनि होइन। कार्यक्रम अथवा अभियान चाहिँ कस्तो हो र त्यसले कस्तो खालको त्यसको आउटपुट चाहिँ के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो नेतृत्व चाहे रवि लामिछानेले गर्नुहोस्, चाहे अन्य केन्द्रीय सदस्यहरूले गर्नुहोस् अथवा सचिवालयका साथीहरूले गर्नुहोस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राम्रो मान्ने अथवा समर्थन गर्ने जोसुकै जनताले गरे पनि केही पनि फरक पर्दैन। नेतृत्व जसले सुकै गरोस् तर त्यसले दिने आउटपुट चाहिँ जनताकै लागि हुनुपर्छ
रास्वपाले आयोजना गरेका कार्यक्रमहरू।